मेरो आफ्नो व्यक्तिगत धारणाको कुरा गर्ने हो भने चाहिँ जुन हालै यो सरकारले सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने कुरा चाहिँ एकदमै दुःखदीय अथवा एक पक्ष अथवा सरकारले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको हो जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ यसको प्रतिफल सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो परिवार, शुभचिन्तक अथवा रिलेटिभ्सहरूसँग चाहिँ सम्पर्क गर्नुमा चाहिँ एकदमै अवरोध भएको पाइन्छ। त्यस्तै गरी हजारौँ आमाहरू चाहिँ आफ्नो छोराछोरीहरूसँग चाहिँ सम्पर्क गर्न सकिरहेका छैनन्। त्यस्तै गरी हजारौँ श्रीमान श्रीमतीहरू चाहिँ आफ्नो विदेशमा रहनुभएको श्रीमान श्रीमतीहरूसँग चाहिँ सम्पर्क गर्नुमा पनि अवरोध भइरहेछ। त्यस्तै गरी हजारौँ आमा बुवाहरू आफ्नो छोराछोरीसँग लगायत त्यस्तै गरी हजारौँ छोराछोरीहरू चाहिँ आफ्नो विदेशमा रहनुभएको आमा बुवाहरूसँग सम्पर्क गर्नु पनि अवरोध भइरहेछन्। जसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूको मनमा धेरै पीडा अथवा कष्ट, कतिजना आमाहरू आफ्नो छोराछोरीसँग दुई चार दिन बोल्नु नपाएर आँसु पनि खसालिरहेको होलान्। त्यस्तै गरी अस्ति होइन, हिजो भर्खर म बेलुका मेरो छिमेकी साथीको घरमा गएको थिएँ। उहाँ दाजु चाहिँ अहिले विदेशमा हुनुहुन्छ। अनि उहाँको आमा चाहिँ अब आफ्नो छोरासँग दुई दिन नबोल्दाखेरि एकदमै रुन्चे स्वरमा चाहिँ, "प्रशान्त बाबु, मेरो चाहिँ छोरासँग कुरा नभएको दुई दिन भइसकेको छ, के भएर होला? मेरो फोन पो बिग्रेको हो कि, मतलब इन्टरनेटमा पो समस्या आएको हो कि?" अब यस्तो समस्याहरूले गर्दाखेरि चाहिँ हजारौँ मानिसहरूलाई, आमाहरूलाई, छोराछोरीहरूलाई है, आफ्नो नातेदारहरूसँग चाहिँ सम्पर्क गर्नु एकदमै समस्या भइरहेछन्। जसले गर्दाखेरि चाहिँ हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै पीडा अथवा कष्ट भोगिराख्नु भएछ है। त्यसैले गर्दाखेरि चाहिँ यो सरकारले लिनुभएको यो जुन अहिले निर्णय छ नि, सामाजिक सञ्जालहरू चाहिँ निष्क्रिय गर्ने, यो चाहिँ गलत निर्णय अथवा जनता हितको विरुद्धमा लिएको निर्णय हो जस्तो लाग्छ। नेपाल एक लोकतान्त्रिक अथवा गणतन्त्र देश भए तापनि यसको अर्थ के हो भन्दाखेरि चाहिँ अब जनताको हितमा गर्नुपर्ने हो नि त सरकारले त हरेक कार्यहरू अथवा कामहरू चाहिँ। तर जुन यो सामाजिक सञ्जाल निष्क्रिय बनाएर चाहिँ जुन एउटा यो कार्य भइरहेछ, जुन चाहिँ एउटा जनताको हितको विरुद्धमा भइरहेछ है, यसले गर्दाखेरि चाहिँ सामाजिक सञ्जाल निष्क्रिय बनाउनु जुन यो सरकारको निर्णय छ, यो चाहिँ गलत अथवा सरकारको व्यक्तिगत स्वार्थको लागि हो जस्तो लाग्छ। त्यस्तै गरी जुन एउटा यो सामाजिक सञ्जालको मार्फत थुप्रै स्वतन्त्र पार्टीमा रहेका हाम्रो लिडरहरू, हर्क साम्पाङ जस्तै लिडरहरूले जुन एउटा क्रान्ति फैलाइरहेको छ विश्वभर, नेपाल मात्र, नेपाल राष्ट्रभरि मात्रै नभएर जुन एउटा विश्वभर आफ्नो जुन त एउटा क्रान्ति फैलाउन